सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको यो एसटिभी रोज गार्डनको एरियाबाट तपाईँलाई देखाइरहेको छु। अहिले यो रोजको चाहिँ सिजन अफ हो। अस्ति यो तपाईँले अगाडिको भिडियोमा देख्नुभयो, यो मैले ट्रिम गरिदिएको थिएँ अगाडि होइन, यहाँनिर अहिले ट्रिम गरेर फेरि आएको मुनाबाट यो रोजहरू यसरी फुल्दैछ। हुन्छ, यो त्यति क्वालिटी चाहिँ होइन, किन यो सिजन अफ भएको कारणले गर्दाखेरि पहिला जस्तो अब सिजनमा जस्तो चाहिँ फुल्दैन, तर पनि यो काम चलाउँ रोज फुलेको छ, रोजै रोज भएको। यसरी यो फरक यो सबै छोइदिएर यो भाँचिदिइसकेछन् यो छुनु न। अनि पानी पर्दा पनि यो यसको वेट भएर चाहिँ यो लच्किँदैछ। यसरी यहाँनिर देख्न सक्नुहुन्छ, यो वेट भएर अथवा यो नजिक भएपछि सबैले छोइदिने टच गरिदिने भएको कारणले यो लच्किएको छ यहाँनिर। तर यसो काम चलाउ फुलेको छ रोजहरू, केही नाङ्गो हुनुभन्दा यतिको फुल्दैछ। अत्याधिक पानी परेको कारणले गर्दाखेरि चिसो छ अहिले, त्यो भएर पनि यो थामिरहेछ, नत्र भने यो घाम लाग्ने हो भने यो थाम्दैन, यो अत्याधिक गर्मी हुँदा चाहिँ। तर अहिले भने अलिक जसो तसो धानिरहेको छ। अर्को कुरोको यो यहाँको मेन्टेनेन्सको लागि एकदम यो धेरै समय दिनुपर्ने हुन्छ होइन, नत्र भने यो गाह्रो हुन्छ यहाँनिर काम के अरे यसलाई देखाउन राम्रो बनाउनलाई। जस्तो यो पत्कर, यो बर र पिपलको पत्करहरू हिउँदाभरि कलेक्सन गरेको पत्करलाई यहाँ लिएर फेरि यसरी राखेको छ। यसले गर्दा चाहिँ झारपात पनि आउँदैन, एउटा चाहिँ मल्चिङ जस्तो पनि हुन्छ यसले। सूर्यको लाइट नपाए पछाडि मुनि झारहरू पनि उम्रिँदैन, छोपिन्छ यो। किनभने अस्ति यहाँ लगाएकोमा उयो आएको छैन, यतातिर नलगाएकोतिर दुई पटक भइसक्यो त्यहाँनिर सरसफाइ गरेको होइन, अझै आइरहेछ। यस्तो छ पत्करहरू, यो मल पनि हो, यसले मलको पनि काम गर्छ र यसलाई झारहरू पनि आउन दिँदैन। यस्तो छ। र यो रोज गार्डन अहिले माथि मौनता क्षेत्र बनाइरहेका छौँ हाम्रो दिदीबहिनीहरूसँग मिलेर होइन, दिदीबहिनीको आर्थिक श्रमदानमा। यो पनि दिदीबहिनीहरूले 59 दिनमा बनाइसकेको पार्क हो यो। जम्मा 59 दिनमा निर्माण सम्पन्न गरेर नगरलाई हस्तान्तरण गरेको पार्कले हरेक महिना लाखौँ रुपियाँ यसले आम्दानी गरिरहेछ। त्यही आम्दानीले नगरको एउटा स्रोत बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो फाउन्टेन पनि खासमा यस्तो थिएन, यो फाउन्टेन यस्तो राम्रो थियो सुरुमा होइन। अब त्यो पहिलाको जस्तो अवस्थामा यसलाई ल्याउनको लागि फेरि लगानी गर्नुपर्ने, होइन, मेहनत गर्नुपर्ने अवस्था हुन्छ। पहिला इभिनिङमा लाइट पर्दाखेरि यस्तो राम्रो, ल यसरी छोइदिन्छन् कि अब के भन्ने है। यति थोरै भए पनि रमाउने ठाउँ भएको छ यहाँनिर। यहाँ मितेरीपुल है, ल मितेरीपुलमा मजाले बसेर रिल्स बनाउने है, भ्लगिङ गर्नेदेखि लिएर थुप्रै छ। र चिल्ड्रेन पार्कमा आज विशेष गरी बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ, यति धेरै बच्चाहरू अहिले चिल्ड्रेन पार्कमा खेलिरहेछ। झाँक्री दहको माछाहरू यति अत्याधिक भएको छ है, लोभलाग्दो भइरहेछ अहिलेको माछाहरू। यो दाताहरूले आर्थिक सहयोग गरेर लगाइदिनु भएको, बनाइदिनु भएको र दान गरिदिनु भएको माछाहरू हुन्। अहिले भन्दा थुप्रै तलतिर पोखरीहरू बनाइएको छ होइन, तर सबैभन्दा पहिला पोखरी नै बनाएको चाहिँ, दह बनाएको चाहिँ यही हो। अहिले पछाडि रक गार्डनमा कोही फिस पाउन्ड पनि बनाइयो होइन, अहिले तल ज्येष्ठ नागरिक पनि बनाइएको छ, आराधनामा पनि सानो बनाइएको छ। तर त्यति बेला एकदम लो कस्टमा होइन, अलिक ठुलो स्केलमा बनाएको चाहिँ यही नै हो। यहाँ देख्न सक्नुहुन्छ। ल।
पानी परिरहेको छ, तथापि यहाँ आउने पर्यटकहरूको भने त्यो घुइँचो भने कम भएको छैन। यहाँ मितेरीपुल वास्तवमै आकर्षक बनेको छ। त्यही माथि मुनि अहिले खोलामा पानी प्रशस्त हुनु र यो पुल आफैमा सुन्दर हुनु र ल यो 21 13 कि 17 वाला मितेरीपुल निर्माण समिति हुनुहुन्छ, उहाँहरूको आर्थिक सहयोग होइन, फन्ड राइज गरेर उहाँले बनाइदिनु भएको छ। यहाँ सबै हुन्छ दाताहरूकै भरमा हो तथा तर सुरुमा गोर्खा कम्युनिटीबाट सबैभन्दा ठुलो सहयोग भने चाहिँ यो पार्कमा यही नै हो। स्पेसल्ली उहाँहरूकै टिमबाट चाहिँ। त्योभन्दा अगाडि यो खल्का सम्पुङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसनले माथि निशाने खोलाको पानी ट्याङ्की पनि बनाइदिनु भएको थियो। पार्कको लागि भने चाहिँ यही नै हो उहाँहरूको इन्डिभिजुअली सहयोग चाहिँ सबैभन्दा ठुलो। र झाँक्री दह पनि यो दिदीबहिनीहरूले नै श्रमदान गर्नुभएको हो होइन। यसको सम्पूर्ण लागतहरू यो ठुलो लागत पनि होइन, जम्मा जम्मी यो 3 लाख कति, 3 लाख 4 लाख एराउन्डमा बनेको यो, ठुलो लगानी पनि छैन यसमा। यो चाहिँ हामीले एसएनए चौतारा, तल्लो चौताराको उब्रेको पैसा रोज गार्डनमा हाल्यौँ, रोज गार्डनमा उब्रेको पैसाले यो बनायौँ, यहाँबाट उब्रेकोले मौनता बनाइयो होइन। मौनतामा उब्रेकोले फेरि यो रेलिङहरू छ सानो, यो साह्रो सबै फुटफुट छिरिदिएर यो लगाइदिएको, यो फेरि माथि मौनताको उब्रेको पैसाले, अनि फेरि त्यही पैसाले तल स्वस्तिक चोकको सौन्दर्यकरणमा पनि प्रयोग गरियो। यसरी एउटा शीर्षकमा आएको पैसालाई हामीले खर्च नगरिकन जोगाएर होइन चाहिँ यसरी हामीले अन्य ठाउँमा पनि लगानी गरेका छौँ। त्यसकै नतिजा हुन् यी सबै। र यहाँनिर अहिले अम्बक देखाउन सक्नुहुनेछ, तर यो अम्बक अहिले अलिकति यो किरा लाग्यो, यो अलिकति राम्रो भएन, यो एकदम यहाँ यस्तो फोटो, यसलाई रोग लाग्दैछ। यहाँनिर यो पनि कुहिने अवस्था भइसक्यो र कोही चाहिँ कुही पनि सकेको जस्तो छ। यो यसपालि त्यति अम्बक राम्रो भएन जस्तो छ होइन, तर फल्नु चाहिँ अत्याधिक मात्रामा फलेको छ। यहाँ यो देखिराख्नु भएको छ यो दृश्य, हिजो अस्ति मात्रै यो 1M mini गार्डनको हाम्रो विष्णु माया दिदी र रामबहादुर फागु दाइले यो गरी बनाइराख्नु भएको गार्डन। यहाँनिर यसमा कलरिङहरू गर्नुपर्ने छ। ल यहाँनिर सानो हामीले स्तम्भ बनाइदिएको छौँ। यो स्तम्भ चाहिँ उहाँहरूकै लागि होस् भनेर, किनभने उहाँहरूले दुःख गर्नुभएको छ, त्यो दुःख अनुसार चाहिँ साँच्चै नै यहाँ नाम हुनुपर्छ। किनकि ओहो big butterfly, oh my God, ल त्यो ठुलो बटरफ्लाई ल यहाँ। ल यहाँ देख्नुहुन्छ अहिले श्रम सस्कृति पार्क घुम्न आउने आन्तरिक पर्यटकको लर्को हरेक दिन यसरी पार्क घुम्न आउनुहुन्छ। ल यहाँबाट चाहिँ रोज गार्डनबाट चाहिँ पारिपट्टिको यो Children park, SDB children park यहाँ देख्न सक्नुहुनेछ। यति धेरै बच्चाहरू आएर खेलिरहेको दृश्यहरू यहाँ देख्न सकिन्छ। यो धरान समाज युकेको आर्थिक सहयोगमा निर्माण भएको यो पार्क हो। यो यति धेरै यति ठुलो संरचना बनाइदिनु भएको छ एसडिएच रक गार्डनभित्र। धरान समाज युकेले थुप्रैमा धरानको बारेमा थुप्रैमा लगानी गरेका छन् होइन, धेरै अगाडिदेखि। त्यो मध्येको यो एउटा संरचना हो। र यहाँबाट यहाँ देख्न चाहिँ यहाँ एङ्ग्री बर्ड यस्तो मजाले यहाँनिर फुलेको छ यसपालि है। अनि यो अम्बक यो चाहिँ मजाले भएको छ, यहाँनिर चाहिँ किरा लागेको छैन। यो वानएम गार्डनको चाहिँ अलिक किरा लागेछ। अब यो लगभग लगभग दसैँतिरमा धेरै राम्रो खान मिल्ने हुनेछ। त्यति बेला चाहिँ जताततै फलेको छ होला, ती सानो सानोमा पनि यसमा यो झुप्पै छ। यो चाहिँ सुरुवातीमा रोपेकैहरू यिनीहरू यो अम्बकहरू। अब यो एभोकाड पनि केही समय पछाडि निकै मजाले फल्नेछ। यहाँनिर यो अम्बक पनि यति धेरै फलेको छ है। अम्बक चाहिँ अहिले अत्याधिक फलेको छ यहाँनिर यो पार्कमा। 100भन्दा बढी फल्ने नै यहाँ फलेको अहिले अम्बक अहिलेको सिजनमा चाहिँ। अस्ति आँप पनि थियो। यहाँ यो मेरो भान्जाको नाममा रोपिदिएको आँप पनि यो मजाले जाग्नु चाहिँ जागेछ है। ल ल, आयुष चेम्जोङ भान्जाको नाममा रोपेको र सुम्निमा पारुहाङलाई पनि त्यो जन्मोत्सवको मा रोपेको। अनि सुम्निमा पारुहाङलाई पनि 1,01,000 आर्थिक सहयोग गरेको थियो। त्यो मध्येको त्यो जन्मदिनको अवसरको यो आँपको वृक्ष यहाँनिर छ है। ल यहाँनिर बटरफ्लाई अघि ठुलो खालको देखाइयो भने यहाँ चाहिँ सानो खालको यसरी यति धेरै यहाँनिर बटरफ्लाई छन् है। ल कलर कलरको छ यहाँनिर। ल ल अत्याधिक ब्राइट भएको, एकदम रेडको पनि ब्राइट रहेको यो फुल हो यो। ल यहाँ देखिँदैछ यहाँनिर यो केराको झन् यो अत्याधिक भयो, अत्याधिक पनि राम्रो होइन खासमा चाहिँ होइन। ल चाहिँ यसलाई पनि अलिकति ट्रिमहरू गर्नुपर्ने। याक्थुम पाटेको यो चाँप मजाले फुलेको थियो, याक्थुम पाटेको चाँप। ल यहाँबाट चाहिँ गोर्खा स्ट्रिट, यहाँबाट म चाहिँ मौनता क्षेत्र हुँदै गोर्खा चौतारी घुमेर आउनु पर्यो। र यही क्षेत्रलाई हामी सिँढी बनाउँदैछौँ है। ल यस्तो छ यहाँको, यसलाई चाहिँ मजाले सिँढी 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 बनाएर माथिसम्म ज्येष्ठ नागरिकहरू पनि सिँढीको माध्यमबाट होइन रेलिङ पक्रिँदै जान सक्ने बनाउनु पर्ने छ। सबैभन्दा कठिन स्थानहरू चाहिँ यो हो। अब यहाँ खोला पनि आइरहेको हुन्छ होइन, यसलाई पनि बचाउनु छ। अनि अर्को कुरो यो उकालोलाई मिलाउनु पनि पर्नेछ।
यहाँबाट मिलाएर यता लाँदैछौँ। पानीले अहिले अलिक डिस्टर्ब गरिरहेको छ यहाँनिर काम गर्नलाई, किनभने हाजिरा लगाएपछि अब दिनभरिको लाउनु छ, काम गर्नु नपाए पछाडि काम निस्किँदैन। ल, यो खाल्टोमा सबै अब सोलिङ गर्नुपर्ने छ। सोलिङ गर्नको लागि चाहिँ यहाँकै ढुङ्गाहरूलाई प्रयोग गरेर। ल, यहाँ अहिले चाहिँ मौनता क्षेत्र, यहाँ मौनता क्षेत्रमा यसरी आएर यहाँ घुम्न आउनुहुन्छ। अझ यहाँ स्ल्याबको काम गर्ने भनेको अझ भएन रहेछ। ल, मौनता क्षेत्रको अहिलेको अवस्था। हिजो अलिअलि सरसफाइ गरेको थिएँ मैले, पानी परेर पखाले चाहिँ यो दुबोहरू मैले कोटाएको थिएँ र मेन चाहिँ यहाँबाट चाहिँ ओभरफ्लो भएर सिपेज भएर एकदम डिस्टर्ब गरिरहेको थियो। यस्ता पातहरू झर्छन्, यो चाहिँ सबैले टिपिदिए हुन्छ है। खासमा यहाँ आउनुहुने आन्तरिक पर्यटक जोसुकैले पनि, कर्मचारीले पनि। ल, यहाँबाट ओभरफ्लो भएर आएर होइन, यहाँबाट चाहिँ पानी अत्याधिक आएर यो यतातिरको चाहिँ मरेछ यो। तर हिजो यसलाई कन्ट्रोल गरिदिएको, अझ ठिक्क पानी झरिरहेको रहेछ। ल, यो चाहिँ लुम्फुवाङ्ग चौतारी यहाँ देख्न सक्छ। लुम्फुवाङ्ग थरीहरूले बनाइदिनु भएको यो चौतारा निकै ठुलो छ यो। यहाँनिर चाहिँ तपाईँहरू आएर ड्राई पिकहरू पनि गर्न सक्नुहुनेछ। तर मौनता क्षेत्र यहाँबाट लगभग लगभग 25 मिटर पर हो होइन। त्यहाँ गएर चाहिँ तपाईँहरूले कोक, फेन्टा, चुरोटहरू होइन, केही पनि ड्रिङ्क, फुडहरू केही पनि नखाइदिनु होला भनेर आग्रह गर्दछौँ है हामी। किनकि यहाँ ठाउँ ठाउँमा हरेक चिज बनाइदिएका छौँ, कुन के को लागि, कुन प्रयोजनको लागि भनेर त्यही प्रयोजन अनुसार गरिदिनु होला। र यो क्षेत्रमा बस्दाखेरि यो माथिल्लो क्षेत्रहरू बर्खायाममा चाहिँ ढुङ्गाहरू झर्ने हुनाले त्यो पनि याद गर्नु होला। निकै प्रोटेक्सन गरिसक्नु भएको छ गोर्खा चौतारी टिमले। हरेक बिहिबार यहाँ श्रमदान पनि हुन्छ उहाँहरूको। तथापि यो क्षेत्रमा बस्दाखेरि अझ यहाँभन्दा पनि अलिकति डेन्जर चाहिँ यो तल्लो लाबुङ भ्यू पोइन्टमा एकेदम चौतारीमा पर्ने भएको हुनाले यो एकदम याद गर्नुहोला यहाँ आउँदाखेरि। र यहाँको पात पतिङ्गाहरू, छानाहरू होइन, सबै उहाँहरूले कटिङ गर्नुहुन्छ। के गर्छ यो त गोर्खा चौतारी, यता पहाडी चाहिँ मौनता क्षेत्र। ल, ड्राई पिकको लागि चाहिँ यहाँ पनि छ अर्को स्पेस, यहाँनिर देख्न सक्नेछ। यो केदेम चौतारी लाबुङ भ्यू पोइन्ट यहाँ देख्न सक्नुहुन्छ, लाबुङ भ्यू पोइन्ट। यहाँबाट तल यो भ्यूको लागि एकदम राम्रो ठाउँ छ यहाँनिर यो गोर्खा चौतारीको लागि। यस्तो राम्रो देखेको यहाँबाट। सिलाम सागमा पनि राख्नु भएको छ, किनकि लाबुङहरूले बनाइदिनु भएको हुनाले उहाँहरूको आफ्नो एउटा चिनारी राख्नु भएको छ यहाँनिर।
यहाँदेखि यो केरेम चौतारीबाट ठ्याक्क यो सेक्सनबाट पारी एउटा पुल बनाउन सकिन्छ कि इन फ्युचरमा भन्ने कन्सेप्ट पनि छ। यो अलिकति ओपन भएको जग्गा र पर पल्लो छेउमा एउटा चौतार के अरे पुल ब्रिज बनाएर यो मौनतालाई जोड्ने, किनकि यो माथिबाट बाटो जाँदाखेरि त्यहाँ अलिकति कन्ट्रोल गर्न गाह्रो भयो। त्यसो भने यहाँबाट सिधा त्यहाँ गएर एउटा डोरबाट गरौँ कि भन्ने योजना छ। इन फ्युचरको कुरो हो यो चाहिँ। पानी परे पछाडिको अहिलेको चिटिक्क सफा हुनु चाहिँ यो माथि लेउ लागेको छ। अस्ति हरेक बिहिबार चाहिँ यहाँ गोर्खा चौतारी टिमको श्रमदान हुन्छ, त्यही भएर सफा गरिराख्नु भएको छ चिटिक्क बनाएर। यति मजाको ग्रिनरी छ यो ठाउँमा अहिले। माथि धरान 4मा अहिले बादल लागिरहेको अवस्था। यो चाहिँ गोर्खा चौतारी ट्याक्टिकल गार्डन भनेर भनेको थियो। अहिले चाहिँ यहाँ चाहिँ अब थुप्रै संरचनाहरू बनाइएको छ यहाँ। यो चाहिँ नम्बरी हट भनेर यहाँनिर पानी पर्दाखेरि इन्डोर कार्यक्रमहरू गर्नको लागि बनाइएको छ। र यहाँनिर चाहिँ the OP post observation पोस्टको यहाँनिर देख्न सकिन्छ यहाँ गोर्खा चौतारी भनेर। यहाँबाट चाहिँ अब्जर्भेसन सबैले गर्न सकिन्छ। ल, यहाँबाट विशेष गरी आराधरान मजाले हेर्न सकिन्छ। र यो गोर्खा स्ट्रिट बनेको कारणले गर्दाखेरि यो माथिसम्म आउनको लागि निकै सहज भएको छ अहिले, नत्र भने निकै गाह्रो हुन्थ्यो यहाँ माथि आउनलाई। अहिले भने निकै सहज भएको छ यहाँनिर। ल, आराधरान छिर्दै गर्नुहुने यसरी हरेक दिन यो श्रम सस्कृति पार्कमा र यहाँ बनेको हरेक संरचनामा हरेक दिन यसरी नै भिड लाग्दछ। यो भिडले पक्कै पनि नगरको स्रोत हो यो। उहाँहरूले टिकट काटेर छिर्नु भएको छ। साना साना नानीहरू पनि अहिले यहाँ रमाइरहेका छन् है यो श्रम सस्कृति पार्कमा। ल, यहाँ चाहिँ इन्ट्री, यो चाहिँ केशवमान राईले बनाइदिनु भएको रहेछ। सुरुको यो हामीले यो प्र्याक्टिस गरेको यो चाहिँ हाम्रो रोजन राईको सुरुको यो डिजाइन चाहिँ यस्तो थियो। यसलाई अलिकति पछि इम्प्रोभाइज गरेर मसिनो ढुङ्गाले कटिङ गरेर चाहिँ पछि बनाइएको यो फर्स्टको डिजाइन चाहिँ यहाँको यहाँ यस्तो हो।
यो सिमली चाहिँ एकदम मरिरहेको छ, के कारणले अहिले है सिमली चाहिँ मरेछ। र हाम्रो यो हाइड्रो पावर चाहिँ सुकेछ है, लु पानी छैन यहाँनिर, हाइड्रो पावरले काम गरेन। ल यो सिँढी र खुड्किलो र यसको रेलिङ चाहिँ हाम्रो मोहन कुमारी हुक्पा दिदीले यो बनाइदिनु भएको है। यो उहाँ चाहिँ हाल युएसएमा हुनुहुन्छ, उहाँको फ्यामिलीबाट बनाइदिनु भएको थियो। ल अनि निकै दिन पछाडि यहाँको यो टाइलहरू अलिकति लुज भइसकेको छ यहाँको।
ब्याग चाहिँ उल्टो रहेछ। अघिको जस्तै बस्नु रे।
ल यहाँनिर सानो कोही फिस पाउँछ यहाँनिर, निकै ठुलो भएछ सुरुमा लगाएको चाहिँ, सुरुभन्दा ठुलो भएछ यहाँ पनि। ल अहिले पार्कमा यस्तो मजाले फुलहरू फुल्न सुरु गरेछ। अत्याधिक पानी परे पनि यो हरेक सिजनमा हरेक टाइपको फुलहरू फुल्छन्। अहिले बेगनबली छैन भने अरू फुलहरू फुल्न सुरु गरिसकेछ। यसरी यहाँ आराधरानबाट यहाँबाट पनि छिर्न सकिन्छ र उताबाट पनि छिर्न सकिन्छ, निस्कन सकिन्छ, टु वे छ। र यहाँ देख्नु चाहिँ यहाँ आएर गोर्खा चौतारीमा आएर म्युजिक भिडियोहरू बनाउनेदेखि लिएर टिकटक बनाउने सबै खालको छन्। यहाँनिर युनाइटिङ अल the Gorkhas अगाडिबाट देखेको दृश्य दर्शकहरू। यसरी यो तिनवटा गोर्खाहरू मिलेर बनिएको संरचना उत्कृष्ट छ यहाँको। यही संरचनाले गर्दाखेरि यो क्षेत्र एकदम व्यवस्थित भएको छ। नभए यो बाटोहरूमा निकै समस्या थियो। अहिले भने यहाँको बाटो बनेको कारणले गर्दाखेरि आराधरानसम्म जानको लागि एकदम सहज भएको छ। यो चाहिँ गोर्खा चौतारी टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यदि उहाँहरूले यो लोकेसन चुज नगर्नु भएको भए होइन, यो ठाउँमा बाटो लगभग अहिले बनिँदैन थियो होला। ल यो गोर्खाहरूको पहिलो फर्स्ट वर्ल्ड वारको ड्रेस चाहिँ यस्तो थिएछ, त्यसकै यहाँनिर गरेछ। र यो आर्टिस्ट चाहिँ हुनुहुन्छ हाम्रो धीरज भाइ,
सक्षम यहाँ ल मुनु
धरान मूर्तिकला घरबाट। तर उहाँहरूले चाहिँ यसरी नामहरू त्यति राख्नुहुन्न, त्यो भएर कसले बनाएको भन्ने अलिकति हुँदैन। यसरी गोर्खा चौतारीको सुरुदेखिको इतिहासहरू सबै बताइसके दर्शक महानुभाव। यो म भने यहाँबाट निस्किँदैछु। आज यो क्षेत्रको पनि यसो अपडेट गरौँ भनेर भन्दैछु। आज भने काम गरिएन, पानीले गर्दा बिहान पनि काम गर्न दिएन। त्यसो भएको कारणले गर्दा अब भने म निस्केँ गोर्खा चौतारी एरियाबाट, यहाँ थुमपाटी हुँदै अब आजको मेरो श्रम सस्कृति पार्कको अपडेट यहीँ अन्त गर्दछु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा आजको यति नै।
बाबा, फेरि भेटौँला।